Lakshmi agro traders and Deepak vet centre Madhuban 8 Kusumba Bazar बर्दियामा छौँ र यो जय लक्ष्मी एग्रोभेट सेन्टरले मधुबन नगरपालिकाका किसान, आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई थुप्रै सेवा दिएको छ। आज के के सेवा दिइराख्नु भएको छ, यहाँ चाहिँ यो एग्रोभेटबाट के के सेवाहरू चाहिँ किसानहरूले लिन सक्नुहुन्छ र किसानहरूका चाहिँ विविध विषयमा रहेर र किसानहरूलाई आवश्यक पर्ने बिउ बिजनदेखि लिएर मलका कुराहरू लगायत चाहिँ थुप्रै विष विषादीका कुराहरू, हर्मोनका कुराहरू र बजारका कुराहरू लिएर चाहिँ हामी यहाँहरूलाई चाहिँ देखाउन गइरहेका छौँ। यहाँले कृषि प्रबिधि युट्युब च्यानललाई यदि पहिलोपटक हुनुहुन्छ भने यहाँले सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। हामी थोरै बेरमा चाहिँ हामी यस र यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न खालका चाहिँ दानाहरू, दानाको स्तरहरू चाहिँ देख्न सक्नुहुन्छ। यता अहिले यो बसन्ती सिजन छ, मकै, हाइब्रिड मकै तथा चाहिँ उन्नत मकैहरू चाहिँ यहाँ राख्नु भएको छ। किसान दाजुभाइ दिदीबहिनीले यो सिजनमा चाहिँ मकै लगाउने सिजन पनि भएको छ र लगायत यतातिर चाहिँ मकै, यो चाख्ला, दाना सम्पूर्ण कुराहरू चाहिँ छन् भने यहाँनिर चाहिँ हाम्रो प्रोपराइटर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, यहाँको शुभ नाम
नमस्ते। मेरो नाम भक्तबहादुर सुनार, सिमताली।
अनि यहाँको फर्मको परिचय?
मेरो यो पसलको नाम चाहिँ जय लक्ष्मी एग्रोभेट सेन्टर। विशेष गरेर मेरो फर्म चाहिँ ट्रेडर्समा दर्ता छ र प्लस त्यही फर्ममा चाहिँ मेरो जय लक्ष्मी एग्रोभेट पनि छ, दिपक भेट सेन्टर पनि छ र साथसाथमा बिउ बिजन उत्पादनको रूपमा चाहिँ सेन्चुरी बहुउद्देश्य कृषि फर्म पनि छ।
हजुर छ।
हजुर।
भनेपछि लामो समयदेखि कति सालदेखि चाहिँ यो यहाँले यो एग्रोभेट एउटा माध्यमबाट किसानहरूसँग जोडिने यो जमर्को गर्नुभयो र कति वर्षदेखि चाहिँ यो कारोबार गरिराख्नु भएको छ?
सर्वप्रथम त मैले हाम्रो मधुबन नगरपालिकाको कृषि शाखाका प्रमुख एकराज सरज्यूलाई मेरो यो व्यवसाय स्थलसम्म आइदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै सम्पूर्ण किसानहरूलाई पनि मैले किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्झिन चाहन्छु। र म यो मधुबन नगरपालिका पहिला तत्कालीन सानोसिरी गाविस थियो र सानोसिरी गाविस हुने बेलामा चाहिँ 2061 सालमा मैले यो जय लक्ष्मी ट्रेडर्सको नामबाट आफ्नो पेसालाई अगाडि बढाएको हो। र यो व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि म राप्ती प्राविधिक शिक्षालयमा म कृषि प्लस भेटनरी दुइटै विषय मैले चाहिँ 29 महिने शिक्षा हासिल गरेको हो। र 61 सालमा आएर एउटा सानो सानो दोकान जय लक्ष्मी एग्रोभेट सेन्टरको नाममा स्थापना गरेको।
ए, यहाँ म्याडम पनि हुनुहुन्छ, यो चाहिँ व्यवसाय सफलताको सारथीको रूपमा। म्याडम नमस्कार, यहाँको शुभ नाम?
नमस्ते। कमला सुनार।
अनि म्याडमले सरले अब चाहिँ टाइम नदिँदा म्याडमले नै यो पसल चाहिँ सबै यहाँ किनबेच गर्ने, अब सामानहरू अर्डर गर्ने, यहाँबाट चाहिँ सेल गर्ने काममा चाहिँ लागिराख्नु भएको छ। अब एक सिक्काका दुई पाटा भने जस्तै व्यावसायिक सफलतामा पनि सर र म्याडमको लगाव देख्दाखेरि चाहिँ मलाई लाग्छ अझ सर त पूर्व जनप्रतिनिधि पनि मधुबन नगरपालिका वार्ड नम्बर वडा खेत खेतमा पुगेर किसानका समस्याहरूमा पनि यहाँले चाहिँ धेरै कुराहरू चाहिँ हामी स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घ सरकारलाई पनि यी यस्ता समस्या छन् भनेर चाहिँ औल्याउनुहुन्छ र किसानहरूका के कस्ता चाहिँ समस्याहरू छन् अहिले तत्कालीन अवस्थामा यो भेट सेन्टरमा अथवा चाहिँ एग्रोभेट व्यवसायी भएको नाताले, पूर्व जनप्रतिनिधिको नाताले, एउटा समाजसेवी नाताले, मधुबनवासी भएको नाताले थोरै कुराहरू चाहिँ राखिदिनु भयो, अझ आभारी हुन्थ्यो।
अब विशेष गरेर अब किसानको समस्या त थुप्रै छन्, किन भन्दाखेरि अब हामी सबभन्दा बढी चाहिँ किसानसँग टच हुने भनेको अहिले एग्रोभेट व्यवसाय नै छौँ हामी, होइन।
हजुर
किन भन्दाखेरि अहिले बिहान 6 बजेदेखि तपाईँको चाहिँ साँझ 6 बजेसम्म सबभन्दा बढी किसानसँग सम्बन्ध राख्ने भनेको एग्रोभेट व्यवसाय हो।
हजुर
म यही एग्रोभेट व्यवसाय, मेरो एग्रोभेट व्यवसाय पहिला चाहिँ उतातिर थियो, अलि उतातिर।
हजुर
म यतातिर आएको लगभग 10 वर्ष समथिङ भयो।
हजुर
र म यो एग्रोभेट व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि म किसानसँग टच भएँ। किसानलाई मैले कहिले पनि नराम्रो चिज मैले दिइनँ। कहीँ कतै झुकिएर चाहिँ कम्पनीले त्यस्तो खालको चाहिँ बदमासी गर्यो भने झुकिएर पऱ्यो होला, सकेसम्म राम्रै चिज दिने र किसानको एउटा मेहनतलाई, एउटा चाहिँ श्रमलाई बुझेर होइन, किन भन्दा किसानलाई वास्तवमा हेर्ने चाहिँ कोही पनि छैन। त्यसको आधारमा मैले सकेसम्म आफूले जाने बुझेको आफ्नो विवेकले भ्याएसम्म सकेसम्म गुणस्तरीय चिजहरू उपलब्ध गराउने र यस्तै उपलब्ध गराउँदै गराउँदै किसानहरूसँग चाहिँ घुलमिल हुँदै हुँदै गर्दाखेरि म अलिअलि सामाजिक सेक्टरमा पनि काम गर्ने मान्छे होइन। 2074मा म नेकपा एमालेबाट टिकट प्राप्त लिएँ, टिकट लियो, पार्टीले टिकट दिएपछि म चाहिँ किसानकै बिचमा गएँ र किसानले मलाई चाहिँ सम्पूर्ण जनसमुदाय वडा नम्बर 6 का मधुबन नगरपालिका वडा नम्बर 6 का वडावासीहरूले चाहिँ मलाई एउटा सेवा गर्ने अवसर दिनुभयो र मलाई लाग्छ मेरो अन्तरात्माले चाहिँ मैले उहाँहरूलाई चाहिँ खुसी नै दिएँ होला जस्तो लाग्छ होइन। किन भन्दा कृषि सडकदेखि लिएर पशुपालनदेखि लिएर अनि तरकारी खेती, खाद्यान्न बाली उत्पादनदेखि लिएर सबै कुरामा चाहिँ सरसल्लाहहरू दिने, बजेटहरू विनियोजन गर्ने पनि गर्थेँ। अहिले फेरि म पुनः आएर 79मा, 74देखि 79 उता काम गरेँ। अनि 79मा पहिला म्याडमले हेर्नुहुन्थ्यो, यहाँ हेर्थिन् उनले, जो सहयोग गरे र अहिले फेरि आएर चाहिँ म 79देखि यता जोडिएको छु। अहिले फेरि किसानहरू चाहिँ मसँग चाहिँ लगभग लगभग सम्पर्कमा अलि बाक्लै सम्पर्क छ। त्यस कारणले गर्दाखेरि अब विशेष गरेर किसानलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ अब यो एग्रोभेट व्यवसायलाई चाहिँ हेर्ने दृष्टिकोणमा एउटा साझा रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब सरकारी निकाय अथवा सहकारीहरू 10 to 4 खोल्ने भएको कारणले गर्दाखेरि उहाँहरू बिहान पखको समयमा हामी जतिखेर भने 24 घन्टा हामी चाहिँ सेवा दिन सक्ने भएको कारणले प्राइभेट सेक्टर, त्यस कारण यसलाई चाहिँ अलिकति सरकारले प्रमोट गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब हामीले विशेष गरेर हामीले चाहिँ अहिले मल चाहिँ बेच्न पाउँदैनौँ होइन। कृषि सामग्रीले बेच्छ, सहकारीले कृषि सामग्री मार्फत सहकारीले ल्याउँछ, सहकारी मार्फत चाहिँ किसानलाई दिने गरिन्छ। अब एक दुई किलो, 2-4 किलो, 8-10 किलो तपाईँको चाहिँ किसानले खोज्यो भने सहजै उपलब्ध नहुने अवस्था छ। त्यस कारणले विकराल समस्या छ।
भनेपछि मलको विकराल समस्या छ।
यसलाई चाहिँ तपाईँको सहकारीबाट जुन हिसाबले नीति नियम अनुसार बिक्री वितरण गरेको छ त्यही नीति नियम मा रहने गरी तपाईँको चाहिँ स्थानीय सरकारको निगरानीमा रहने गरी यो प्राइभेट एग्रोभेटहरूलाई पनि तपाईँको चाहिँ त्यो अनुमति दिएको भए सहज हुन्थ्यो होइन। र अर्को कुरा चाहिँ तपाईँको अब किसानहरूलाई चाहिँ अब विशेष गरेर अहिले चाहिँ म मधुबन नगरपालिकाको एउटा कार्यक्रमबाट म खुसी भएको छु। विशेष गरेर म विदेशी हाइब्रिड बिउहरूप्रति म खासै चाहिँ सन्तुष्ट चाहिँ छैन। किन भन्दाखेरि अब नेपाल सरकारले नै नेपालमा नै तपाईँको चाहिँ उत्पादन गर्ने कम्पनीहरू खोलिसकेका छन्, तरकारीका बिउहरू, खाद्यान्न बालीका बिउहरू होइन। अहिले चाहिँ हाम्रो मधुबन नगरपालिकाले रामपुर कम्पोजिट 10, रामपुर 10 हाइब्रिड चाहिँ तपाईँको जुन एउटा नेपाल सरकार, नेपालकै उद्योगीहरूले, व्यवसायीहरूले अथवा उद्यमीहरूले उत्पादन गरेको बिउहरू चाहिँ जुन एउटा चाहिँ सरकार मार्फत चाहिँ वितरण गर्ने काम गर्यो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले लोकल बिउलाई पनि तपाईँको चाहिँ जस्तो अरुण 2 भयो, रामपुर कम्पोजिट भयो, अनि त्यस्तै गरेर धानको बिउहरूमा तपाईँको चाहिँ राधा 4 भयो, सामा मल्सुली भयो, अनि सावित्री भयो, यी धानहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ जस्तो मलाई लाग्छ। बहुगुणी धानको बिउहरू भयो, यिनीलाई हामीले प्रमोट गऱ्यो भने मलाई लाग्छ नेपाली धानका बिउहरू अथवा चाहिँ खाद्यान्न बालीका बिउहरू इन्डियन अथवा चाहिँ चाइनिज, जापानिज तपाईँको हाइब्रिड धान, हाइब्रिड बिउहरूभन्दा उत्पादनमा चाहिँ कमी छैन। अहिले तपाईँ हेर्नुहुन्छ भने बहुगुणी धानको बिउ तपाईँको चाहिँ हाइब्रिड धान 2.5 कुइन्टल 2 कुइन्टल फल्छ भने अहिले बहुगुणी जातको धान तपाईँको चाहिँ हाम्रै नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ भनौँ न निकालेको अथवा नयाँ जात निकालेको 3 कुइन्टलसम्म फल्न जान्छ। भनेपछि नेपाल सरकारले र हाम्रो किसानले नेपाली उत्पादन चिज नै किन नलगाउने भन्ने कुरा हो कि। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ किसान पनि गम्भीर हुनुपर्छ। तपाईँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सरकार पनि यसमा चाहिँ विशेष गम्भीर हुनुपर्छ। अब किन हामी पनि तपाईँको चाहिँ किसानले चाहिँ नेपाली उत्पादनै खोजेपछि हामीले पनि किन विदेशी उत्पादन चाहिँ बेच्ने होइन, हामी बाध्यात्मक रूपमा यो टेबल चाहिँ टेबलमा राख्नु परेको छ होइन।
हजुर,
विभिन्न चाहिँ मकैका बिउहरू, धानका बिउहरू, त्यस कारणले सबै कुराको चाहिँ सबै तर्फ प्रमोट गर्नुपर्छ मेरोमा।
स्वदेशी उत्पादनलाई प्रमोट गर्नु पर्यो। ल जस्तै अब यी कुरा त बिउ बिजनका भए, धानको सिजन पनि आउँदैछ अहिले, बसन्त सिजनमा मकैका कुराहरू गर्नुभयो होइन।
हजुर हजुर।
र अहिले यहाँले चाहिँ के के सुविधा दिनुभएको छ किसानलाई चाहिँ जस्तो?
अहिले मैले विशेष गरेर मेरो पसलबाट तपाईँको चाहिँ यो भेटनरी सम्बन्धीको चाहिँ मेरो सबै छ यसमा है।
ए हजुर हजुर
भेटनरीको तपाईँको यो भिटामिनहरू, तपाईँको जस्तो चाहिँ रोग लागेका चाहिँ औषधिहरू, त्यस्तै गरेर तपाईँको चाहिँ यो मल्टिभिटामिनहरू भयो, क्याल्सियमहरू भयो, दानाहरू भयो, ब्रानहरू भयो, तपाईँको सबै कुराहरू भेटनरीका लगभग लगभग यावत कुराहरू चाहिँ हामीले चाहिँ किसानलाई पुरा गरेका छौँ।
हजुर हजुर
यहाँबाट चाहिँ अत्याधिक तपाईँको चाहिँ दुधालु पशुपालन गर्ने किसान दाजुभाइहरू चाहिँ मेरो एग्रोभेटमा आउनुहुन्छ र ब्रान लिनुहुन्छ, दाना लिनुहुन्छ। त्यस्तै गरेर चाहिँ यहाँ राम्रा राम्रा कम्पनीका तपाईँको चाहिँ यो फिड सप्लिमेन्टहरू छ, यो लिनुहुन्छ होइन।
हजुर हजुर
यहाँ धेरै छ, यहाँ दिइन्छ। तपाईँको घर घरमा गएर पनि सेवा दिने गरिएको छ।
हजुर
घरमा जाने, तपाईँको सुई लगाउने आवश्यकता अनुसार सेवा दिइएको छ।
हजुर हजुर। साथसाथै यता कृषिको आइटम पनि राख्नु भएको छ होइन?
कृषिको तपाईँको चाहिँ अब यो विषादीहरू, तपाईँको चाहिँ फङ्गिसाइडहरू, तपाईँको चाहिँ के अरे यो ढुसीनाशक भए, अनि त्यसपछि कीटनाशकहरू भए, तपाईँको झार मार्ने विषादी, ट्याङ्कीहरू, सबै कुराहरू चाहिँ लगभग लगभग मेरो पसलमा चाहिँ उपलब्ध छ।
हजुर।
मैले चाहिँ तपाईँको किसान दाजुभाइहरूलाई चाहिँ हाम्रो कुरा राम्रो भएपछि अरूलाई भनिदिनु होला, नराम्रो भएपछि सम्बन्धित ठाउँमा आएर भनिदिन अनुरोध पनि गर्न चाहन्छु।
जस्तो जस्तो मूलभूत 1 2 3 4 5 यो नेपालमा किसानहरूको चाहिँ अब किसान अब कृषि नगरिकन चाहिँ यो कृषि प्रधान देशमा कृषि नगरिकन सम्भव छैन होइन।
हजुर। छैन।
खाद्यान्न आयात गरेर चाहिँ अब विदेशबाट चाहिँ श्रम बेचेर अथवा चाहिँ भनौँ न के अरे मुद्रा आयात गर्न सकिएला, तर चाहिँ खाद्यान्न चिजहरू पनि अथवा चाहिँ खानेकुराहरू अन्नहरू पनि फुड इन्सेक्योर भएको जस्तो देखिन्छ। अहिले सुन्नुभयो 10 महिनामा चाहिँ 26-27 अर्बको चाहिँ तपाईँको चाहिँ तरकारी र फलफुलहरू आयो भनेर अस्ति मात्रै समाचार सुनियो। र 1 2 3 4 5 नेपालको समस्या के हो जस्तो लाग्छ नेपाली किसानहरूको?
नेपाली किसानको समस्या, मेन समस्या भनेको तपाईँको चाहिँ अब सरकारले, पहिलो कुरा सरकारले श्रमिकहरूलाई चाहिँ पहिचान गर्नु पर्यो होइन, जसले चाहिँ तपाईँको फिल्डमा काम गर्न सक्छ, खेतमा काम गर्न सक्छ, व्यावसायिक रूपमा काम गर्ने किसानहरू चाहिँ तपाईँको चाहिँ छनौट गर्नु पर्यो। उहाँहरूलाई चाहिँ तपाईँको के अरे यो किसान कार्डको व्यवस्थापन गर्नु पर्यो क्या।
हजुर,
अनि त्यसपछि सरकारले के गरिदिनु पर्यो भन्दाखेरि, स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस्, सरकारले के गरिदिनु पर्यो भन्दाखेरि म्याक्सिमम् सब्सिडीको चाहिँ कार्यक्रम ल्याउनु पर्यो कि। जस्तो भारतले ल्याएको छ नि त तपाईँको चाहिँ कृषक धनवर्षा कार्यक्रम भनेर ल्याएको छ होइन, त्यस्तो खालको कार्यक्रम तपाईँको चाहिँ नेपाल सरकारले ल्याउनु पर्यो। र हामीले चाहिँ एकदमै तपाईँको चाहिँ कर्मशील कृषकहरू पहिचान गर्ने र उहाँहरूलाई चाहिँ तपाईँको यो करार खेतीमा चाहिँ अथवा चाहिँ लिजमा चाहिँ उहाँहरूलाई चाहिँ कति लिनुहुन्छ उहाँहरूले लिज होइन, उहाँहरूलाई चाहिँ एउटा क्राइटेरिया बनाइदिने, एकदम स्केलमा लिने।
मास फार्मिङ ठुलो स्केलमा खेल्ने
उस्तै पऱ्यो भने तपाईँको चाहिँ स्थानीय सरकारले नै तपाईँको चाहिँ लिजमा लिएर तपाईँको चाहिँ कर्मशील कृषकहरूलाई त्यहाँ रोजगार व्यवस्थापन गर्ने, अनि त्यसपछि लिएर तपाईँको चाहिँ बजारीकरणको पनि त्यस्तै गर्ने। किन भन्दाखेरि म त प्रत्येक किसानहरू खेत खेतमा पनि पुगेको छु नि त। अस्ति भर्खरै तपाईँको चाहिँ के अरे हाम्रो 12 बर्दिया 4 को गोविन्द थारूको म खलिहानमै पुगेको थिएँ। उहाँले चाहिँ लगभग 7-8 3-4 कुइन्टल 100 कुइन्टल तपाईँको चाहिँ आलु उत्पादन गर्नुभयो। यही सिजनमा उहाँले चाहिँ तपाईँको 7-8 लाख रुपियाँ चाहिँ आम्दानी गर्नुभयो क्या।
गर्नुभयो
किन भन्दाखेरि यहाँ काम गर्ने भन्दा गफ गरेर खाने धेरै भए होइन। तपाईँको चाहिँ अहिले किसान पनि कोही गफ गर्ने किसान छन्, कोही काम गर्ने किसान छन्। त्यस कारणले गर्दा काम गर्ने किसानको पहिचान गर्ने स्थानीय सरकारले अथवा प्रदेश सरकारले, र उसलाई चाहिँ तपाईँको चाहिँ सब्सिडीमा चाहिँ आबद्ध गराउने, तपाईँको सहज वातावरणमा गर्ने।
सब्सिडीमा
हाम्रो अलिकति झन्झटिलो प्रवृत्ति पनि छ किसानलाई चाहिँ, किसान खेतमा जाने कि फाइल बोकेर तपाईँको चाहिँ शाखामा जाने अथवा चाहिँ ज्ञान केन्द्रमा जाने भन्ने हुन्छ। एकदम सहज वातावरण, बरु चाहिँ तपाईँको चाहिँ त्यहाँको कर्मचारी नै पठाउनु पर्ने हुन्छ कि के गरेर हुन्छ। किसानलाई त्यो सहज वातावरण गरेर तपाईँ किसानलाई हामीले चाहिँ सेवा सुविधा दियो भने मलाई लाग्छ यहाँ चाहिँ किसान चाहिँ समृद्धि पनि हुन्छ, नेपाल पनि समृद्धि हुन्छ।
अवश्य पनि एकदमै किसानका विषयमा अनुभव आफू जनप्रतिनिधि भएदेखि र साथसाथै यहाँले चाहिँ किसानलाई चाहिँ बेला बेलामा गएर दिने परामर्श 2061 सालदेखि चाहिँ यहाँसम्म अनवरत रूपमा चाहिँ
र